आज हामी विशेष गरेर टोरीगाउँ एयरपोर्ट र जुम्बा डान्सको विषयमा छलफल र बहस गर्दैछौँ। यसको लागि बाल रोग विशेषज्ञ डाक्टर किशोर खत्री हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद। कार्यक्रम सञ्चालक प्यारो भाइ उपेन्द्र बस्नेत लगायत सम्पूर्ण रेडियो प्रकृति 93.4 मेगाहर्ज परिवारलाई।
तपाईँ बाल रोग विशेषज्ञ भएको कारणले स्वास्थ्यको विषयमा पहिला कुरा गरौँ, नत्र अन्याय होला होइन।
हजुर
अहिले पछिल्लो समय यो जुम्बा डान्स भन्ने यो डान्स भइराखेको छ कि यो के हो यो जुम्बा डान्स भन्ने कसरी बुझ्ने?
हजुर। जुम्बा डान्स भनेको पहिले बच्चा 1 वर्षको उमेर भयो भने एउटा बालक हिँड्न सिक्छ। पहिले हिँड्यो, त्यसपछि बिस्तारै नाच्न सिक्छ। हिँड्यो, नाच्यो, हाँस्यो र बाँच्यो, यी चारवटा शब्द म छोटकरीमा भन्न चाहन्छु। बच्चाहरू हिँड्न सिक्छ, हिँडेपछि नाच्न सिक्छ, नाचेपछि हाँस्न सिक्छ र हाँसेपछि लामो समय बाँचिन्छ। यो समाजलाई स्वस्थ बनाउने एउटा अभियान हो। यो अभियानमा अहिले 85 वर्षको वृद्ध बुवादेखि 2 वर्षको बालकहरू जोडिनु भएको छ। यो पूर्ण रूपमा समुदायमा गएर म आफै पनि त्यो कार्यक्रममा इन्भल्भ छु। म प्रत्येक दिन दाङमा भएको बेला त्यहाँ जाने गर्छु। प्यारा आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, साना बालबालिका सबैसँग म छमछम्ती नाच्ने, हिँड्ने, योग गर्ने, ध्यान गर्ने, एक्सर्साइज गर्ने एउटा थलोको रूपमा हामीले दोघरेको टाउन प्लानलाई गराएको छौँ। र यो सबैलाई स्वस्थ बनाउने, लामो समयसम्म रोग नलागेर लामो समयसम्म बाँच्ने यो अभियान हो।
अब बालबालिकाको चेक जाँच गर्ने डाक्टर जो तपाईँ नेपालमै परिचित एउटा डाक्टर हो होइन, तपाईँले यो जुम्बा डान्समा सहभागी भएर अथवा त्यो खालको अभियान चलाएर नागरिकलाई स्वस्थ बनाउनुपर्छ भन्ने विचार कहाँबाट बनायो?
मैले यो 15 वर्षसम्म दाङमै आएर मैले काम गरिरहेको छु। यहाँका प्रत्येक बालबालिकाको र प्रत्येक आमाहरूको समस्या के छ त भनेर मैले राम्रोसँग बुझेको छु। प्रायः आमाहरूसँग म धेरै नजिक छु र आमाहरू प्रायः जसो एउटा केटी मान्छे जब महिनावारी हुन्छ त्यति बेला ऊ मानसिक रोगी हुन्छ, किनभने यो समाजले नछुने भन्ने शब्द दिएको छ। त्यति बेलाबाट त्यो महिला रोगी हुन सुरु गर्छ। त्यसपछि बिहे हुन्छ, बिहे गरेपछि झन् मानसिक रोग थपिँदै जान्छ। उसलाई अर्काको घरमा, यो प्रकृति नै यस्तै छ कि छोरी मान्छे अर्काको घरमा गएर काम चलाउनु पर्छ र उसले बुवा आमालाई खुसी बनाउनु पर्छ, श्रीमानलाई खुसी गराउनु पर्यो। आमा बुवाले त्यो राजकुमारी जस्तो छोरीलाई फोन गर्दा छोरी तिमीलाई कस्तो छ भन्दा पनि म खुसी छु बुवा, म संसारको सबैभन्दा खुसी छोरी भन्छ। त्यसपछि जब बच्चा गर्भमा रहन्छ, गर्भमा रहेपछि उसलाई चिन्ता हुन्छ, मैले के खाने के नखाने, विभिन्न घोप्टो परेर सुत्यो भने बच्चा च्यापिने हो कि, उत्तानो परेर सुत्यो भने बच्चालाई गाह्रो हुने कि, यस्ता समस्या समस्या मानसिक रूपमा त्यो आमा एकदम रोगी हुन्छ। त्यसपछि बच्चा जन्मिन्छ र बच्चाले पहिलो सास फेर्छ, च्याँ च्याँ गरेर जब सास फेर्छ त्यति बेला त्यो आमा एकदम खुसी हुन्छ, संसारको सबैभन्दा खुसी। त्यसपछि त्यो आमाले स्तनपान गराउँदा फेरि उसलाई मानसिक चिन्ता हुन्छ, मैले खाएको खानेकुराले बच्चाले दिशा हरियो गर्छ कि, बच्चालाई पेट दुख्छ कि, यस्ता यस्ता विभिन्न मानसिक समस्याहरू त्यो आमामा हुन्छ। र मैले त्यो आमाहरूसँग नजिकबाट 15 वर्षसम्म उहाँहरूको समस्याहरू बुझेँ। र त्यो आमा यतातिर सासू ससुरालाई पनि खुसी बनाउनु पर्यो, बुवा आमालाई, छोराछोरीलाई, सबै दिनभरि उसले अरूको लागि भात पकाउँछ, आफू पनि अफिस जान्छ अथवा श्रीमानलाई अफिस पठाउँछ अथवा विदेश पठाउँछ, सबैलाई खुसी बनाउनको लागि लागिरहेको छ त्यो आमा। तर आफ्नो स्वास्थ्यको लागि उसले समय दिएको छैन। त्यही भएर त्यही रोग बुझेर मैले बिहानको समयमा 1 घन्टा 5 बजीदेखि 6 बजीसम्म दोघरेमा झमझम्ती नाच्ने एउटा अभियान सुरु गरेको छु। र आज यो सुरु भएको लगभग 40 दिन हुन लाग्यो। वैशाखको 9 गतेबाट हामीले यो कार्यक्रम सुरु गरेको र आज हजारौँ आमा बुवाहरू त्यहाँ जोडिनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू। र हजुरको यो रेडियो प्रकृति एफएमलाई पनि म त्यहाँ आउन आग्रह गर्छु। एक दिन मात्रै आएर त्यो कार्यक्रम कस्तो रहेछ हजुरहरूले एक दिन मात्रै कि हेरिदिनुहोस् कि नाचिदिनुहोस्, आफूले मनमा लागेको कुरा अनि भावना मलाई व्यक्त गरिदिनु होला है त।
अब तपाईँ सुरुको दिन जुम्बा डान्स सुरु गर्नुभयो नि, त्यो दिन कति मान्छे थिए, कति आएको थिए, आज कति छ?
हजुर, लगभग 10 जना जति हुनुहुन्थ्यो।
तपाईँ आज त्यहीँबाट आउँदै हुनुहुन्छ यहाँ,
हजुर, 1000 प्लस हुनुहुन्छ फेस।
भनेको नागरिकको सङ्ख्या बढ्दैछ त्यो अभियानमा।
हजुर हजुर हजुर
अब हामी अब एयरपोर्टको विषयमा जुन विषयमा कुरा गर्नु खोजेको थियो त्यो विषयमा प्रवेश गरौँ होइन।
हजुर
तपाईँले तुलसीपुर उद्योग वाणिज्य सङ्घको वार्षिक साधारण सभामा तुलसीपुरको टोरीगाउँ एयरपोर्ट र फोर लेन सडक बन्दै बन्दैन, बन्दै बन्दैन भन्नुभएको थियो।
हजुर हजुर
त्यसपछि तपाईँको आलोचना सुरु भयो।
हजुर।
कारण के थियो तपाईँले त्यो भन्नुको कारण?
यो कुरा सही प्रश्न गर्नुभएको छ। समयको अहिलेको आवश्यकता पनि थियो यसको बारेमा बोल्न। र म हजुर जस्तो विज्ञ विद्वान मान्छेलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। 2011 सालमा मेरो बुवा काठमाडौँ जाँदा प्रत्येक दिन दाङबाट काठमाडौँको फ्लाइट हुन्थ्यो। अहिले 2000 कति साल, 82 साल, अहिले फ्लाइट त छ, हप्तामा 3टा फ्लाइट, त्यो फ्लाइट पनि रेगुलर छैन। तपाईँ अहिले काठमाडौँ जानु पर्यो भने तपाईँ पनि यहाँ नभएर भैरवा अथवा नेपालगञ्जबाट त्यो फ्लाइट नगरेर जानुहुन्छ, किनभने हामीलाई विश्वासै छैन। एउटा सानो प्लेन त रेगुलर रूपमा हामीले चलाउन सकेका छैनौँ। मेरो बुवा बिरामी भएर काठमाडौँ लग्दा म एउटा चिकित्सक मान्छेलाई पनि हम्मे हम्मे पर्यो उहाँलाई काठमाडौँसम्म पुर्याउन। यहाँबाट नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ लग्दा पिसाब रोकेर मैले काठमाडौँ लग्नु परेको थियो पोहोर साल। त्यस्तै गरेर प्रत्येक दिन मैले बच्चाहरूलाई रिफर गर्नुपर्ने अवस्था आउँछ। रिफर गर्दा यहाँबाट फ्लाइट नहुँदा कैयौँ आमा बुवाको काख खाली हुन्छ, अमिलेको जङ्गलमा गएर कतिले ज्यान गुमाउनु परेको छ। त्यो पीडा त मैले भोगेको छु नि त 15 वर्षसम्म। मैले एयरपोर्ट बन्दैन भन्न खोजेन, बनाउनु पर्छ एयरपोर्ट, आवश्यक छ, कटाक्ष मैले गरेको, किनभने हाम्रा कानले त्यो भाषण सुन्दा सुन्दा नेताजीहरूका प्रत्येक चुनाव छ, तपाईँलाई पनि थाहा छ, जे कुरा सत्य मैले त्यो सत्य कुरा बोलेको हो।
बन्छ भन्दा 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 बन्दै बनेन, त्यस कारण तपाईँले भन्नुभयो।
मैले ध्यान आकर्षण गराएको नेपाली नेताहरूलाई, सम्मानित व्यक्तित्वलाई। प्रधानमन्त्रीज्यूले संसदमा गएर भाषण पनि गर्नुभएको छ, दाङको बाटो पनि बन्छ, एयरपोर्ट पनि बन्छ, बन्नुपर्छ, हो बन्नुपर्छ। त्यसको लागि म प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र आखिर हाम्रो कुरा त सुन्नुभयो, मैले धेरै पटक नमस्कार गरेँ यहाँ आउने प्रधानमन्त्रीज्यूहरूलाई, थाहा छ हजुरलाई, सुनवाई भएको थिएन। तर मैले त्यो उद्योग वाणिज्य सङ्घमा गएर जब यहाँको बाटो पनि बन्दैन, एयरपोर्ट पनि बन्दैन, मैले त्यो कटाक्ष हानेको, प्रधानमन्त्रीज्यूले संसदमा गएर बोल्नु पनि भयो, बाटो पनि बन्छ, के अरे एयरपोर्ट पनि बन्छ। त्यसको लागि म धन्यवाद दिदै र यो जुन अस्ति बजेट आएछ 5वटा एयरपोर्टलाई भनेर सुरुवाती भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। किनभने कम्तीमा अलिकति भयो भने त सुनवाई त भयो नि त, होइन? सानो थोपा थोपा मिलेर समुद्र बन्छ।
तर संसदमा मात्रै सम्बोधन भयो त्यो कुरा, बजेटमा ब्रेकडाउन त भएन। टोरीगाउँ एयरपोर्टका लागि यति करोड अथवा यति अरब भन्नुपर्नेमा अथवा यति लाख भन्नुपर्नेमा खै त्यो कुरा तोकिएन। स्तर उन्नति पहिला थियो, अहिले शब्द चेन्ज भएको छ, परिवर्तन भएको छ, अहिले क्षमता विस्तार भन्ने भएको छ।
हजुर,
भरे त नागरिक ढुक्क हुने अवस्था छ अहिले।
अब ढुक्क जे कुरा पनि पोजिटिभ रूपमा लिनुपर्छ। हेर्नुहोस्, प्रत्येक नेगेटिभिटीमा, प्रत्येक नकारात्मक कुराहरूमा सकारात्मक कुरा हामीले भेटाउन सक्नुपर्छ। र यो दाङका सबै जनता मिलेर बनाउने यो एयरपोर्ट सरकार मिलेर बनाउने, प्रत्येक नागरिक भनेको सरकार हो। त्यही भएर अब केन्द्रले अलिकति त आवाज उठाइदिनु भएको छ, अलिकति थोरै भयो भने त पैसा त दिनुभएको छ, त्यसैलाई आधार मानेर हामीहरू सबै मिलेर यो अभियानमा जोडिन जरुरी छ। र म फेरि पनि भन्न चाहन्छु, सबैभन्दा पहिले त हामीले नियमित फ्लाइट गराऊँ, जुन अहिले साना 2 मिटर प्लेनहरू आउँछ त्यो समयमा उडोस्, विश्वास त जित्नुहोस् न जनताको। पहिले ठुलो ठुलो सपना हामीले नेपालीलाई दङ्गालीलाई बाँट्नुभन्दा पनि
हप्तामा 3 दिन उडान भरे पनि जहाज आउनु पर्यो, क्यान्सल गर्नु भएन,
हजुर हो, क्यान्सल गर्नुपर्ने भएन। समयमा 8 बजे टाइम दिनुभएको छ भने 8 बजे तपाईँले प्लेन उडाइदिनु हो कि भन्नु त।
जहाज आउनु पर्यो।
पहिले पहाडी जिल्लामा जान्छ भन्नुहुन्छ, मैले सम्मानित व्यक्तित्वहरूलाई पनि धेरै पटक प्रश्न गरेको छु, यो पहिले नियमित रेगुलर फ्लाइट त गराइदिनुहोस्, मान्छेलाई एउटा विश्वास त जित्नुहोस्, त्यसपछि ठुलो प्लेन उडाउँला वा त्यो बनाउँला, सबै मिलाउँला, फेरि बनाउँला, होइन? पहिले त भएको फ्लाइटहरू रेगुलर रूपमा उडाइदिनुहोस्। त्यो सम्बन्धित निकायको यसमा एकदम ध्यान दिन जरुरी छ।
अब जेठको 15 गते सङ्घीय सरकारले बजेट सार्वजनिक गर्यो।
हजुर हजुर
तुलसीपुर एयरपोर्टको लागि अथवा टोरीगाउँ एयरपोर्टको लागि बजेट विनियोजन भएन, स्तर वृद्धि अथवा क्षमता विस्तार मात्रै भन्ने कुरा भयो।
हजुर।
त्यसपछि तपाईँको प्रशंसा सुरु भयो फेरि, ठिक भनेको थिएँ है डाक्टर किशोरले, यो बन्दै बन्दैन भनेर जे भनेको थिए ठिक भनेको थिए भनेर तपाईँको फेरि प्रशंसा हुन थाल्यो।
कुनै पनि काम गरेर पहिले जनतालाई देखाउँ।
यसलाई तपाईँ कसरी लिनु भएको छ?
हाम्रो त एयरपोर्टको नाममा यहाँकै नेताजीहरू काठमाडौँ जानुहुन्छ, धेरैजना प्रधानमन्त्रीज्यूलाई भेट्नुहुन्छ, अर्थमन्त्रीलाई, पर्यटन मन्त्रीलाई भेट्नुहुन्छ, फोटो खिच्नुहुन्छ, फेरि फोटो आएर यहाँ आएर नापजोख गर्नुहुन्छ, 2-4 दिन फेरि फोटोबाजी गर्नुहुन्छ। त्यो त मैले हेरिरहेको छु नि त। मैले हाम्रा दङ्गाली जनतालाई तपाईँहरूले झुटो आश्वासन नदिनुहोस्, गर्नुहोस्, काम गर्नुहोस् भने सबै मिलौँ। उहाँहरूले गर्नु त गरिरहनु भएको छ, काम गरेर सिद्ध्याएपछि बल्ल यो काम गऱ्यौँ भन्ने हो के। मेरो जस्तै कुनै बच्चालाई मैले उपचार गरिरहेको छु भने त्यो उपचार सही पुगेर बच्चा एकदम रोगी भयो भने, रोगी मान्छे निरोगी भयो भने बल्ल बच्चालाई मैले ठिक गराएँ भनेर मैले त्यति बेला घमण्ड गर्न मिल्छ। तर उपचारको क्रममा म एकदम मैले यो बच्चालाई उपचार गरिसकेँ भन्दै फोटो हाल्न त मलाई मिल्दैन नि त। हो, त्यही कुरा हो। नेताजीहरूको एकदम सोचाइ राम्रो छ, राम्रो हुन्छ, प्रत्येक पार्टीहरू राम्रो हुनुहुन्छ। मैले प्रत्येक बेला भन्ने गर्छु, प्रत्येक नेता राम्रा, प्रत्येक पार्टीहरू राम्रा, तर सोचाइमा अलिकति परिवर्तन ल्याइदिउँ, सोचाइमा सकारात्मक सोच ल्याइदिउँ, राम्रो राम्रो कुराहरू गरौँ, फेसबुकमा कुनै फोटो हाल्नुहुन्छ भने सोचेर राख्ने गरौँ, एयरपोर्ट बनाइसकेपछि बल्ल अनि फोटोबाजी गरौँ। हामीहरू त्यही नेतालाई म कान हालेर तुलसीपुर बजारमा माला लगाएर मैले घुमाउने छु। त्यति बेला जब एयरपोर्टमा म उडेर काठमाडौँ जानेछु पहिलो फ्लाइटमा, त्यति बेला मैले त्यो नेताज्यूलाई फुलमाला लगाएर तुलसीपुर बजार घुमाउनेछु। यो
तपाईँले एयरपोर्ट बन्दैन भन्दै गर्दाखेरि जब तपाईँको आलोचना सुरु भयो, मैले किन भन्यो होला भन्ने लागेन मनमा।
मैले जे कुरा फ्याक्ट कुरा बोलेको छु नि त, मैले त भोग्या कुरा बोलेको छु।
जब आलोचना सुरु भयो
आजभन्दा 15 वर्ष अगाडि यहाँबाट काठमाडौँ जान 12 घन्टा लाग्थ्यो, तपाईँ पनि बसमा जानुहुन्थ्यो। आज 15 वर्ष पछाडि 36 घन्टा लाग्छ। अनि हामीले कसरी यसलाई रूपमा लिने? कैयौँ बच्चाहरूको, कैयौँ दाजुभाइहरूको यो घोराई तुलसीपुरको बाटोमा भएको बाटो पनि भत्काइयो। ठिक छ, काम गर्नुहुन्छ भने पार्ट पार्ट गर्नुहोस्, डिस्टर्ब नगरेर गर्नुहोस्। कैयौँको ज्यान गयो, त्यो खाली हात हुने त्यो आमालाई जिन्दगीभर त्यो आमाको काख त कहिले पनि भरिँदैन नि त। यही बाटोको कारणले ज्यान गएको छ कि छैन? त्यही भएर सबै मिलौँ, बाटो बनाऊ। 4 लेनको बाटो भन्दा पनि पहिले 2 लेनलाई राम्रो बनाऊँ, त्यसपछि फेरि 4 लेन बनाऊँ, अथवा 4 लेनलाई बनाउनु छ भने पनि पार्ट पार्ट गरेर कुनै ठाउँमा डिस्टर्ब नहुने गरेर त्यसरी बनाऊ। त्यो त टेक्निकल पर्सनले भन्ने कुरा हो, मैले बोल्नुभन्दा पनि।
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेटघाट गर्नुभयो, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भेटघाट गर्नुभयो, भेट्नुभयो होइन त?
हजुर हजुर
अनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि भेट्नुभयो।
हजुर, माधव कुमार नेपालज्यूलाई पनि भैरवमा भेटेँ। हजुर,
के भन्नुभयो तपाईँले त्यस बेला र उहाँले के भन्नुभयो तपाईँलाई?
उहाँ मेरो एउटा मात्रै माग छ, तुलसीपुरको एयरपोर्ट, त्योभन्दा पनि महत्त्वपूर्ण गरिब जनताहरू चढ्ने बाटो, एम्बुलेन्स चढ्ने बाटो, सबैलाई चाहिने भनेको बाटो हो। पहिले बाटोमा हामी ध्यान दिउँ, एयरपोर्टका कुरा पछि गरौँला, होइन? सकिन्छ भने दुइटै सँगसँगै लगाऊँ, होइन भने एटलिस्ट हिँड्ने बाटो, एम्बुलेन्स घुर्ने बाटो, बिरामीलाई एक ठाउँबाट अर्को ठाउँ जाने बाटो यति त बनाऊ भनेर मैले सबै प्रधानमन्त्रीज्यूलाई, सबै नेताहरूलाई आज पनि भन्छु, भोलि पनि भन्नेछु, हिजोका दिनमा पनि भनेकै थिएँ।
तपाईँले यो भन्दै गर्दाखेरि उहाँहरूले भन्नुभयो के, उहाँको प्रतिक्रिया के आयो?
हुन्छ भन्नुहुन्छ, हुन्छ भन्नुहुन्छ, ढुक्क भएर डाक्टर साहब बाटो बन्छ, एयरपोर्ट पनि बन्छ भनेर भन्नुहुन्छ। सबैले सुन्नुभएको छ, हजुरले पनि सुन्नुभएको छ।
तर तमासा देखियो अहिले बजेट ब्रेकडाउन भएन भनेको यति तोकिएन नि त बजेट।
हजुर,
तपाईँलाई के लाग्छ, के कारण होला तुलसीपुरको टोडीगाउँ एयरपोर्ट नबन्नुको कारण अथवा विस्तार नहुनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो देश नै गरिब छ, एउटा कुरा त बजेट धेरै लाग्दो रहेछ, 3 अरब 40 करोड जति हाम्रो दीपक गिरीज्यूले अस्ति बोल्नु भएको छ संसदमा, यति पैसा लाग्छ भनेर। बजेट आउनलाई थोरै आयो होइन। त्यही भएर यसलाई चाहिँ अब जति पैसा आएको छ त्यसलाई पनि सुरुवाती रूपमा त्यहाँको जग्गा अतिक्रमण गर्ने अथवा ग्वारखोलालाई भाट्ने, समुद्रमा पनि त एयरपोर्ट बनाएर देखाएको छौँ त हामीले, त्यत्रो ग्वारखोला त त्यत्तिकै त्यो जग्गा खाली छ, त्यसलाई भाटेर माथि हाइट त उठाउन सकिन्छ। थोरै थोरैबाट काम सुरु गरौँ भन्छु मैले, आजकै दिनबाट भोलिबाटै सुरु गरौँ होइन, तर बनाउने अभियानमा लागौँ। बाटोकै कुरा गर्नुहुन्छ नि, म त विश्वस्त छु, बन्छ, बाटो पनि बन्छ, एयरपोर्ट बन्नुपर्छ,
अझै बन्ला भन्ने तपाईँलाई लागेको छ? टोडीगाउँ एयरपोर्ट बन्छ? यो देशका सबभन्दा ठुला पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले जो अहिले सत्तामा छन्, जो प्रधानमन्त्री के संसदमा बोल्नु भएको छ, सम्बोधन गर्नु भएको छ, तर बन्दैन, बजेट आउँदैन।
बन्छ, बन्छ। यसमा हामी आशावादी हौँ, सबै मिलौँ। जुन सुरुवात भएको छ त्यो बजेट बरु चाँडै ल्याएर अलिअलि भएका जग्गा अतिक्रमण गर्ने अथवा त्यहाँनिर त्यो खोलाहरूको ड्यामहरू उठाएर माथि हाइट उठाउने अलिअलि काम सुरु गरौँ। फेरि अर्को साल बजेट आउला। अथवा म त अर्को अभियान पनि के गर्न चाहन्छु भने एक एक दुई दुई रुपियाँ दङ्गाई जनताले त्यो अभियान कतिको सफल हुन्छ, जसले जति सक्छ बाटोको लागि पहिले बाटो बनाऊँ भन्छु म त, एयरपोर्टलाई पछि राखौँ।
होइन, बाटो त अब टेन्डर प्रक्रियामा गइसक्यो, तुलसीपुर घोराई सडक खण्ड त गइसक्यो, त्यो त निर्णय भयो।
ए त्यो राम्रो राम्रो कुरा, ठिक छ। म त अझै पनि भन्छु बनेपछि यसको बारेमा प्रशंसा गरौँला, बनिसकेपछि, है कि भन्नु त विश्वास छ, म विश्वास नै गर्छु, म प्रत्येक कुरामा विश्वास, किनभने मलाई त त्यो बाटो त मलाई पनि हिँड्नु छ नि त।
अझ विश्वास छैन।
म पनि बिरामी हुँदा घोराई राप्ती विज्ञान प्रतिष्ठान जाँदा मलाई पनि घोराई तुलसीको बाटो चाहिन्छ। म प्रत्येक शुक्रबार लमही जान्छु, लमही जाँदा पहिले यो अमिल्याको बाटो जाने गर्थेँ, अहिले यो घोराई तुलसीको बाटो अहिले पहिलेभन्दा मर्मत भएको छ, बाटो पनि राम्रो भएको छ। त्यही भएर आशावादी बनौँ, बाटो बनाऊँ, सबै मिलेर बाटो बनाऊँ।
तर अब अहिले के कुरा आइराखेको छ भन्दाखेरि तुलसीपुर उपमहानपालिकाले एउटा डिपिआर तयार पारेको थियो, जो त्यहाँको उपप्रमुख सेनी चौधरीको नेतृत्वमा होइन त।
हजुर हजुर
त्यो डिपिआर नै काम लागेन, जबकि क्यानबाट दुईजना इन्जिनियर आफै आउनु भएको थियो, यहाँको एकजना समथिङ गोविन्द नाम गरेको एकजना इन्जिनियर हुनुहुन्थ्यो, तिनजना मिलेर बनाएको डिपिआर क्यानले स्वीकृत गरेन र समस्या आयो भन्ने खालको कुरा छ।
हजुर हजुर हजुर
भने त यो कहीँ न कहीँ केही समस्या होला, जस्तो भैरवा नेपालगञ्ज एयरपोर्टका त्यो सञ्चालकहरूले प्राधिकरण प्रमुखलाई केही आर्थिक रूपमा व्यवस्थापन गरे कि भन्ने खालको कुरा आउने गरेको छ।
हजुर।
सुन्नु भएको छ तपाईँले कुरा?
होइन, म त्यो कुरामा चाहिँ विश्वास गर्दिनँ। यो बाटो चाहिने भइरहेको जनतालाई पनि यो एयरपोर्ट चाहिन सक्छ कहिले, किनभने अल्टरनेट नेपालगञ्जवासीलाई पनि कहिलेकाहीँ यो के अरे अस्ति हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल आउँदा पनि त नेपालगञ्ज जानुपर्ने थियो दाङ आउनलाई, उहाँको प्लेन गएर सुर्खेतमा ल्यान्ड गर्यो। त्यस्तै गरेर हाम्रो यो अल्टरनेट एयरपोर्ट बन्न सक्छ नि त तुलसीपुरको, हो कि भन्नु त। त्यही भएर उहाँहरूको लागि पनि त यो राम्रो कुरा हो नि त। त्यही भएर यो एयरपोर्ट त एकदम दाङको संसार के अरे एसियाको सबैभन्दा ठुलो भ्याली, त्यसमा पनि दाङमा एउटा एयरपोर्ट एकदम आवश्यक छ। बरु जुम्लावासीहरू बिहानबाट फ्लाइट गरेर बेलुका आफ्नो घर फर्किने सक्ने सुविधा भइसक्यो। तर 2011 सालमा सुरु भएको हाम्रो तुलसीपुरको एयरपोर्ट अहिले पनि नियमित फ्लाइट छैन, जनतालाई त्यो फ्लाइटको विश्वास छैन। त्यही भएर मैले त भन्छु अहिले पनि पहिले यही साना प्लेनलाई नियमित रूपमा उडाउने गरौँ।
पहिलो कुरा यसलाई नियमित गर्नु पर्यो, जहाजलाई जुन जहाजले उडान भइरहेको छ त्यसलाई ल्याउनु पर्यो नियमित रूपमा।
हजुर हजुर, हो हो
दोस्रो, नागरिकबाट स्तरबाट काम सुरुवात हुनु पर्यो। त्यही हो भन्नु खोज्नु भएको तपाईँले?
हो, एकदम त्यही हो हजुर। किनभने प्रत्येक नागरिक सरकार आफै पनि हो। त्यही भएर अर्कोले गर्देला, केन्द्र सरकारले गर्देला अथवा अर्कोले गर्देला भन्ने आशमा बस्नुभन्दा पनि अलिअलि जसले जति सकौँ, हामीले अस्पताल बनाउने बेला पनि त हामीले योगदान गऱ्यौँ, गर्यौँ कि गरेन। त्यस्तै पवित्र मन भएर कसैले लिडरसिप गर्नुहुन्छ भने हामी सबै रेडी छौँ त्यसमा। त्यो बाटो बनाउने, यो एयरपोर्ट बनाउने अभियानमा सबै जनताहरू हामी पछि पछि लाग्न तयार छौँ त्यो अभियानमा।
तपाईँ लाग्न तयार हुनुहुन्छ।
एकदम म त
अब डाक्टर किशोर खत्री यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, कोसँग कुरा गर्दै हुनुहुन्छ, जुम्बा डान्समा कसरी नाच्दै हुनुहुन्छ, तपाईँलाई पब्लिकले वाच गरिराखेको छ कि अहिले हेरिराखेको छ कि तपाईँ भाइरल भइसक्नुभयो क्या?
हजुर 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 हजुर
तपाईँले गर्ने हरेक कुरा अब पब्लिकमा जान्छ क्या।
हजुर
त्यसकारण तपाईँले यो विषयलाई उठाउनुहुन्छ कि टहरी गाउँ बनाऊ भन्ने अभियानलाई चलाउनुहुन्छ कि अगाडि, त्यस्तो के सोच आछ मनमा, यो गर्न पाए हुन्थ्यो पनि लागेको छ?
हजुर हजुर। होइन, मलाई त्यति समय मैले दिन सक्दिनँ, मैले अलिअलि सपोर्ट गर्ने हो। म आज तपाईँलाई भन्नै पर्छ, धेरैजनाले डाक्टर किशोर खत्रीले बिरामीलाई समय दिनुहुन्न कि पनि भन्नुहुन्छ होला, त्यस्तो होइन। मेरो समय तालिकामा फेरि पनि हजुरलाई र यो फेसबुक लाइभ मार्फत मलाई हेरिरहनु भएको छ, संसारभरिबाट यो सुनिरहनु भएको छ, सबैजनालाई अनुरोध गर्न चाहन्छु। म बिहानीको 3:45 बजे दैनिक उठ्छु, नुहाइधुवाइ गर्छु, त्यसपछि म पहिले आएर अस्पतालमा बिरामीको चेक जाँच गर्छु। त्यो सबै बिरामी एनआइसियुमा, पिआइसियुमा, वार्डमा, इमर्जेन्सीमा भएका बिरामी सबैको चेक जाँच गरिसकेपछि त्यसपछि म आफ्नो स्वास्थ्य बनाउन कम्युनिटीमा जाने गर्छु। म पहिले पहिले नयाँ गाउँ नयाँ ठाउँमा जान्थेँ, बालबालिकालाई धुवाले सेक्नु हुँदैन, यो खानेकुरा खाँदा सुत्केरी आमालाई बच्चालाई फाइदा हुन्छ भन्ने जस्ता अवेरनेस पनि दिन्थेँ। र अहिले पछिल्लो समयमा म फेरि समुदायलाई नै स्वस्थ बनाउनु पर्यो, आफू मात्र स्वस्थ भएर भएन, म पनि स्वस्थ हुने भए समुदायलाई पनि स्वस्थ हुने भयो, मेरो कुनै खर्च त्यसमा लाग्दैन, हो कि होइन? त्यही भएर अहिले यो जुम्बा डान्स मैले भन्छु नि त, हिँड्यो, नाच्यो, हाँस्यो र बाँच्यो, यही अभियान हो। सबै आमा बुवाहरूलाई, सबै दाजुभाइलाई, सबै बालबालिकालाई स्वस्थ बनाउने यो अभियान हो। सबैभन्दा पहिले आफ्नो विकास गरौँ, आफूमाथि श्रम दिउँ, आफ्नो स्वास्थ्यको लागि दिउँ। दिनमा 24 घन्टामा हाम्रो मुटुले 24 घन्टा ढुक ढुक गर्छ। जब शिशु गर्भमा 5 हप्तादेखि त्यो मुटु धड्किन लागेको, हाम्रो शारीरिकमा हाम्रो संसारबाट अन्त नहुँदासम्म त्यो मुटुले काम गरिरहेको छ भने त्यो मुटुको लागि 1 घन्टा मात्र दिउँ। त्यति बेला त्यसरी जुम्बा डान्स गर्दा कति राम्रो राम्रो सोचाइहरू आउँछ, मान्छे एकदम हँसिलो बन्छ, नराम्रो कुराहरू दिमागबाट जान्छ, पोजिटिभ भाइब ल्याउने एउटा
भनेको सकारात्मक कुराको विकास हुन्छ त्यो गर्दाखेरि होइन त।
हो। मानसिक रूपमा मान्छे स्वस्थ हुन्छ। जब मानसिक रूपमा स्वस्थ हुन्छ नि, ऊ शारीरिक रूपमा पनि स्वस्थ हुने भयो, आध्यात्मिक रूपमा पनि स्वस्थ हुने भयो र सामाजिक रूपमा पनि स्वस्थ। सामाजिक रूपमा किन स्वस्थ त? त्यहाँ गएर मैले हजारौँ दिदीबहिनी दाजुभाइलाई चिन्ने अवसर पाएँ, कतिलाई त्यहाँ पहिलो अनुहार देख्दैछु, चिन्ने एउटै परिवार जस्तो मलाई महसुस हुन्छ अहिले उहाँहरूसँग नाच्न पाउँदा। र मलाई बिहान 4 कति बेला बदला भन्ने हुन्छ, म बिरामी चेक गर्छु, बिरामी चेक गरेर म समुदायमा जान्छु, 5 बजीदेखि 6 बजीसम्म उहाँहरूसँग झमझम नाच्छु। पछि अहिले पनि खलखल आइरहेछ, यही ड्रेसमा म हजुरको अगाडि आएको छु। र 6 बजीपछि फेरि म आफ्नो बिरामीहरूलाई चेक जाँच सुरु गर्छु। मेरो काम नै बिरामी चेक जाँच गर्ने, मेरो धर्म भनेको, पेसा भनेको सबै मेरो बिरामी हो।
अब तपाईँलाई एउटा मान्छेहरूले एउटा भन्ने गरेका छन्, त्यसलाई आरोप भनौँ अथवा राम्रो कुरा भनौँ के भनौँ, त्यो समीक्षाको पाटो भयो।
हजुर हजुर,
डाक्टर किशोर खत्री 2084 को लागि तयारी गर्दै हुनुहुन्छ,
भन्नाले के को लागि?
भनेको चुनावमा जाँदै हुनुहुन्छ। त्यसकारण अहिलेको जुन खालको अभियान चलिराखेको छ, दौडधुप चलिराखेको छ, त्यसको तयारी हो भन्ने खालको पनि कुरा छ।
हजुर,
तपाईँ राजनीतिमा आउने हो?
मैले प्रत्येक दिन मिसन 84 होइन कि मेरो मिसन टुडे हो, आजको मिसन हो मेरो। प्रत्येक नागरिकलाई स्वस्थ बनाउने हो, प्रत्येक आमा बुवालाई स्वस्थ बनाउने, बालबालिकालाई स्वस्थ बनाउने, तुलसीपुरवासीलाई, सम्पूर्ण नेपालीलाई, सम्पूर्ण मानव जाति जतिजनाले फेसबुक लाइभबाट त्यो कार्यक्रम हेर्नुहुन्छ उहाँलाई पनि घरमै बसेर हेर्नुहोस् भनेर भने हुन्छ। र मेरो सबैभन्दा ठुलो भगवान गड भनेको मेरो बिरामी हो। र त्यो बिरामीलाई छोडेर म राजनीतिमा म जान सक्दिनँ, जाने पनि छैन। यो चाहिँ
कुनै पार्टीले ल आउनुहोस्, मेयरमा उठ्नुहोस्, संसदमा सांसदमा उठ्नुहोस् भन्यो भने के गर्नुहुन्छ?
मैले सहयोग गर्न सक्छु। मैले आफ्नै बच्चा चेक गर्दै अहिले पनि म बिरामी चेक गरिरहन्छु, कतिजनालाई मैले फोनबाटै कसरी सहयोग गर्ने के गर्ने बोलिदिइरहन्छु। मैले राजनीति पढेको छैन, मैले राजनीतिको र पनि आउँदैन, मैले त बच्चा चेक गर्न जानेको छु, मैले स्वास्थ्य सम्बन्धी अभियान चलाउन जानेको छु। मैले जानेको कुरा मैले गर्ने हो। प्रत्येक किसानले कृषि काम गर्नुपर्छ, शिक्षकले पढाउने काम गर्नुपर्छ, पुजारीले पूजा गर्ने काम गर्नुपर्छ र राजनीति गर्ने भने पोलिटिसियनले हो, राजनीतिज्ञ जीवहरूले हो। उहाँहरूलाई बरु हामीले सपोर्ट गर्ने हो, तर विशुद्ध राजनीति गर्नुपर्छ। हेर्नु त, दुई दिनको जिन्दगी छ, किन झुट बोल्ने? राम्रो कुरा मात्रै गरौँ, यस्तो कुरा गरौँ कि समुदायलाई, आफ्नो बच्चालाई, आफ्नो सन्तानलाई उदाहरणीय काम होस्। तपाईँले बाहिर भाषणमा एउटा कुरा गर्नुहुन्छ, भित्र गएर छोरालाई छोरीलाई त्यो भाषण देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो कुरा देखाउन सक्नुहुन्छ? अस्ति कुन ठाउँमा खुकुरी दिन दहाडै खुकुरी हाने पनि देखियो, त्यो कतिसम्म जायज छ? मैले मेरो छोरालाई त्यो भिडियो देखाउँदा, त्यो छोरीलाई देखाउँदा त्यो वैधानिक छ कि छैन? त्यो आँखाहरूले त्यस्तो दृश्यहरू हेर्न सक्छ? कुटपिट गरेको, मारपिट गरेको, नराम्रो चिजहरू मोबाइलमा बच्चा।
भनेको राजनीति, यसकारण राजनीति फोहोर खेल हो, तपाईँ जान चाहनुहुन्न।
होइन, म फोहोरै भन्दिनँ राजनीतिलाई पनि। राजनीति त समाजलाई परिवर्तन गर्ने एउटा थलो हो।
तपाईँले त्यो क्रियाकलाप भन्नुभयो नि, राजनीति जनतालाई अथवा देशलाई चलाउने जुन माओनीति राजनीति हो त्यो सही लयमा गइराखेको छैन।
हजुर
तिनका क्रियाकलाप हेर्ने बेला, तिनका बोली व्यवहार हेर्ने बेला भने त राम्रो देखिन नि।
हजुर,
अब यसो कुरा गरौँ, उसो भए तपाईँ राजनीतिमा जानु हुँदैन
मैले भनिसकेँ नि त, म स्वस्थ बनाउने अभियान किन उठाउँला, म किन भनौँला?
ल चुनावमा उठाउन्न, स्वतन्त्रबाट उठ्छ नि भन्नुहुन्न।
मलाई त यही समय फुर्सद छैन, मलाई यही बच्चा चेक गर्ने।
तपाईँ बालबालिका हेर्ने काम बाहेक अरू केही गर्नुहुन्न, तपाईँ समाजलाई काम गर्नुहुन्छ भनेको
मैले समाजको लागि गर्छु। मैले समाज जस्तो अहिले लागेको छ नि, स्वस्थ बनाउने अभियान लागेको छु। अनि यहाँका सम्मानित व्यक्तित्वहरूलाई पनि यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो गर्दा राम्रो हुन्छ, त्यो सल्लाह दिन सक्छु। एयरपोर्ट बन्नुपर्छ, बाटो बन्नुपर्छ भन्ने सल्लाह दिन सक्छु, उठाउँछु।
सामाजिक इस्यु उठाउनुहुन्छ
त्यो चाहिँ म पवित्र मनले, किनभने म इमान्दारिता एउटा हातमा र अर्को हातमा मेहनत बोकेर हिँडेको छु। अहिलेसम्म मेरो बुवाले 4 वर्षको उमेरदेखि मलाई पढाउन सुरु गर्नुभयो। मेरो बुवाले अहिले जे जे मैले गतिविधि गर्छु उहाँ मेरो अघि अघि हिँड्नु भएको छ। उहाँको प्रत्येक दिन मैले आशीर्वाद लिएर बिहान बुवा मर्निङ वाक गर्दै गर्दा उहाँलाई ढोगेर म हिँड्ने गर्छु, आमालाई हिँडेर गर्नु गर्छु र मलाई मेहनत र इमान्दारिता सिकाउनु भएको छ। मलाई तिनवटा कुरा, रोग, शोक र भोग, तिनवटा कुरा त्याग्नुपर्छ भन्नुभएको छ। रोग, रोगी मान्छे
भनेको तपाईँले मातृदेवो भव पितृदेवो भव बाम।
मेरो लागि जिउँदो भगवान, मेरो बुवा आमा जिउँदो भगवान हो र जिउँदो भगवानको आशीर्वाद लिएर म प्रत्येक दिन के अरे बच्चाहरूको चेक जाँच गर्न जान्छु, दुई चार कुरा यस समुदायको लागि बोल्छु, त्यसमै म खुसी छु, त्यसमै सुखी छु, म आफू सन्तुष्ट छु।
तपाईँलाई मैले फेरि दोहोऱ्याएर भने तपाईँ मिसन 84मा चुनावमा जानुहुन्न।
यो रेकर्ड गरेर राख्नुहोला, सबै रेकर्डेड छ, फेसबुक लाइभमा पनि छ।
जसले चुनावमा जान्छ भनेर जसले कुरा गरिराखेको छ उसको मुख चेउरेट टालिदिन्छु तपाईँ।
उहाँहरू बरु आउनुहोस्, उहाँहरू पहिले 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 स्वस्थ बन्न आउनुहोस्, उहाँहरूको पनि गल्ती छैन, उहाँहरू आउनुहोस्, अब आउनुहोस्, तपाईँहरूलाई म स्वस्थ बनाउँछु। निःशुल्क रूपमा हो यो कार्यक्रम, कुनै 1 रुपियाँ लाग्नेवाला छैन। स्वस्थ बनाउनुहोस्, खलखल त्यो पसिना निकाल्नुहोस्, तपाईँहरूमा पनि सोच बदल्नुहोस्, सबैको सोच राम्रो हुन्छ र नराम्रो सोचलाई पनि राम्रो लिनुहोस्। मैले त भने नि, प्रत्येक नेगेटिभिटीमा पोजिटिभिटी हामीले पायौँ भने लाइफमा सफलतै सफलता, सफलतै सफलता।
हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। एक लाइनमा छुटेको त्यस्तो केही छ भन्नुपर्ने?
सबै कुरा हजुरले सोधिसक्नु भएको छ, धन्यवाद छ। हिँड्यो, नाच्यो, हाँस्यो र बाँच्यो, यही अभियानमा हजुरहरू पनि जोडिनुहोस्, लामो समय बाँच्नुहोस्, पहिले आफ्नो स्वास्थ्यको विकास गर्नुहोस्, त्यसपछि देश विकास गरौँला। म त त्यही भन्छु, पहिले आफू स्वस्थ रहनुहोस्। सबैजनालाई, आदरणीय व्यक्तित्वहरूलाई, समाजसेवीहरूलाई, उद्योग व्यापारीहरूलाई, नेताजीहरूलाई, सम्पूर्ण समुदायलाई, सम्पूर्ण नेपालीलाई, सम्पूर्ण मानव जातिलाई पहिले आफू स्वस्थ बन्नुहोस्, त्यसपछि विकासका कुरा पनि गर्दै जाउँला। त्यही मेरो अनुरोध छ। धन्यवाद।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल हजुर लगायत सम्पूर्ण रेडियो प्रकृति टिमलाई धन्यवाद र यो फेसबुक लाइभ मार्फत हामीलाई संसारभरिबाट हेरिरहनुभएका आदरणीय आमा बुवा, हजुरबुवा, हजुरआमा, बालबालिका सबैजनालाई म धन्यवाद दिन चाहन्छु। म हजुरहरूको सेवामा छु। डाक्टर किशोर खत्री अस्पतालमै हुन्छ। मैले घरमा पनि बच्चाहरू चेक जाँच गर्ने गर्छु। अहिले त हट बनाएको छु, एउटा हटमा पनि त्यो प्राकृतिक रूपमा ओपिडी जस्तै बनाएको छु। त्यो हटमा आएर हजुरहरू चेक जाँच गर्न सक्नुहुन्छ। जुम्बा गर्ने ठाउँमा पनि हिजो प्युठानका बिरामीहरू आएर मैले त्यहीँ चेक गरेको थिएँ। किनभने यो बच्चाहरूलाई चेक जाँच आमाको काखमा जहाँ पनि गर्न सकिन्छ। त्यही भएर हजुरहरू आर्थिक अवस्थाले विपन्न बिरामीले मेरो हस्पिटलबाट कहिल्यै पनि उपचारबाट वञ्चित हुनुपर्ने छैन। ढुक्क भएर निःशुल्क रूपमा यदि आर्थिक अवस्था वञ्चित हुनुहुन्छ भने आउनुहोला। हजुरहरूको सकभर बिरामी नहुनु परोस् बालबालिका, भयो भने डाक्टर किशोरले जिन्दगीभर हजुरहरूको सेवामा जिन्दगी बिताउनेछु। त्यही हो, धन्यवाद।
हस्, धन्यवाद। बालरोग विशेषज्ञ डाक्टर किशोर खत्रीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।
ल धन्यवाद।
क्या दह्रो छ त।
अफ गरिदिन्छु। सबैजनालाई धन्यवाद यो कार्यक्रम सुन्नुभएको आदरणीय अभिभावकज्यूहरूलाई। फेरि पनि हजुरहरूसँग म समय समयमा यस्तै स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम, समाज सम्बन्धी जनचेतनामूलक कार्यक्रम ल्याएर उपस्थित हुनेछु। सबैको जय होस्। नमस्ते।